दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जीवन दर्शन युट्युब च्यानल। यदि तपाईलाई हाम्रो भिडियो मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको नवनिर्मित घरमा शक्तिशाली बम विस्फोट भएको छ। मध्यपुर थिमी नगरपालिका 1 लोकन्थली मनोहरा फाँट स्थित बास्कोटाको घरमा आज बिहान करिब 7:40 बजे प्रेसर कुकर बम विस्फोट भएको हो। बम विस्फोटबाट पूर्व मन्त्री बास्कोटाको घरको पर्खाल र घरको सीमामा क्षति पुगेको महानगरीय प्रहरी वृत्त थिमीका प्रहरी नायब उपरीक्षक शान्तिराज कोइरालाले जानकारी दिए। बम विस्फोटबाट बा 19 6 47 81 नम्बरको निजी भ्यानको सीमामा क्षति पुगेको उनले जानकारी दिए। बास्कोटाको घरसँगै रहेको कुबेर केसी र कपिल घिमिरेको घरका सिसा समेत फुटेको छ। घटना कसले गरायो भन्ने बारे घटनास्थलमा अहिले प्रहरी टोलीले अनुसन्धान गरिरहेको छ। बास्कोटाको घर क्षेत्रमा मंगलबार दिनभर प्रहरीले गस्ती गरेको थियो, तर आज बिहानैदेखि प्रहरीको गस्ती नभएको मौका पारेर बम विस्फोट गराइएको स्थानीयवासीको भनाइ छ। बम विस्फोट गराउने समूहबारे अहिलेसम्म केही खुल्न सकेको छैन। ठूलो आवाज निस्किएर बम विस्फोट भएको प्रत्यक्षदर्शीले बताएका छन्। सेक्युरिटी प्रिन्टर प्रेस खरिदका लागि सरकारले प्रक्रिया अगाडि बढाइरहेका बेला तत्कालीन सञ्चार मन्त्री बास्कोटाको स्विस कम्पनीका एजेन्ट भनिने विजय प्रकाश मिश्रसँग 70 करोडको कमिसन काण्डमा मुछिएपछि उनले राजीनामा दिएका थिए। पूर्व मन्त्री बास्कोटा मन्त्री भएदेखि नै भक्तपुरको बालकोटस्थित प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवासमा बस्दै आएका थिए।